नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकम नायब सुब्बा र खरिदारको तयारी गर्ने साथीहरूको लागि आजको भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आज द्वितीय पत्रको कार्यालय परिचय, महत्त्व, प्रकार र कार्य सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ, जुन चाहिँ साथीहरू खरिदार र नेपाल टेलिकमको सहायक स्तर त चौथोको द्वितीय पत्रमा 40 अङ्क र नायब सुब्बाको द्वितीय पत्रमा 30 अङ्क सोध्ने गर्दछ। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथीहरू, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, कार्यालय भनेको के हो, यसको अवधारणाको विकासक्रम उल्लेख गर्नुहोस्। साथीहरू यस्तो प्रश्न चाहिँ 5 अङ्कको सोध्ने गर्दछ खास गरी। यसको उत्तरमा हुन्छ, निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। नेपाली शब्दकोशका अनुसार कार्यालय कार्य प्लस आलय मिलेर बनेको हुन्छ, जसमा कार्यको अर्थ काम र आलयको अर्थ भवन, आवास स्थान हुन्छ। कार्यालय ग्राहक र कर्मचारी, उत्पादन र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक, कार्य अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान हो। कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजकसहित स्थापित सङ्गठन कार्यालय हो। यसरी व्यवसाय गर्ने र प्रशासन सञ्चालन गर्ने ठाउँ कार्यालय हो। अवधारणागत विकास क्रममा रहेको छ, सन् 1000 देखि 1300 सम्म मध्ययुगीन चन्सीको समयमा सरकारी पत्रहरू सुरक्षित राख्ने वा तयार सन्दर्भको लागि चर्मपत्रको टुक्राहरूलाई लुकाउन निर्माण गरिएको स्थानलाई कार्यालयको रूपमा लिन्थ्यो। सन् 1726 मा आधुनिक कार्यालयको सुरुवात भएको। 20औं शताब्दीमा एफ.डब्ल्यू. टेलर लगायतको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अनुरूप चुस्त दुरुस्त कार्यालयको अवधारणा विकास गरेको थिए। नेपालमा सबै कार्यालयलाई परिवर्तित भूमिका अनुसार लिन गरिएको। अनि अन्तमा रहेको छ साथीहरू, यसरी व्यवस्थापन तथा प्रशासन सञ्चालन गर्ने स्थान कार्यालय हो। वर्तमान समयमा प्ल्याट एन्ड 3 कार्यालयको अवधारणा प्रचलनमा रहेको छ। अब लागौँ साथीहरू प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, कार्यालयको महत्त्व उल्लेख गर्नुहोस्। यो पनि साथीहरू 5 अङ्क सोध्ने प्रश्न हो। अनि यसको उत्तरमा रहेको छ, निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। कार्यालयको महत्त्वमा रहेको छ साथीहरू, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्ने दैनिक तथा बहुपरिक कार्य सञ्चालन गर्न, जानकारी केन्द्र, सेवा केन्द्र, अभिलेख केन्द्रको भूमिका निर्वहन गर्न, कार्यालयको व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन, समन्वय, सुपरिवेक्षण, अनुगमनको आधार बनाउन, मानवीय साधन र भौतिक व्यवस्थापनलाई एकीकृत गर्न, अधिकार प्रतियोजन र श्रम विभाजन गर्न मद्दत गर्न, समूह गतिशीलता तथा व्यवहारलाई स्पष्ट आधार प्रदान गर्न, सङ्गठनको गतिविधिमा साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, सङ्गठनको उत्तरदायित्व वहन गर्न, सङ्गठनीय दिगोपनको लागि। र अन्त्यमा रहेको छ साथीहरू, कार्यालयले सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न व्यवस्थापनलाई आधार प्रदान गर्दछ। अब लागौँ साथीहरू प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, कार्यालयका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। यो पनि साथीहरू 5 अङ्क सोध्ने प्रश्न हो। उत्तरमा रहेको छ, पूर्व निर्धारित उद्देश्य हासिल गर्नका लागि स्थापित निकाय कार्यालय हो। यो स्थानीय संरचना हो। अनि कार्यालयका कार्यहरू, कुनै पनि कार्यालयले गर्ने कार्यहरू निम्न अनुसार आधारभूत र सहायक कार्य गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। क नम्बरमा रहेको छ आधारभूत कार्य, कार्यालयबाट सम्पादन हुने समग्र कार्यहरू गर्नु, सेवा प्रवाह गर्नु, सूचना प्राप्त र सङ्कलन गर्नु, सूचना र कामनालाई आवश्यकता र प्राथमिकता क्रममा राख्नु, प्राप्त सूचनाको अभिलेख राख्नु, विश्लेषण र प्रशोधन गर्नु, आवश्यकता बमोजिम प्रशोधन सूचना उपलब्ध गराउनु, लक्ष्य उद्देश्य प्राप्त गर्न सहयोग गर्नु। अनि साथीहरू ख नम्बर सहायक कार्यमा रहेको छ, कार्यालयको समग्र व्यवस्थापन गर्नु, कार्यालयको सजावट मिलाएर राख्नु, आधुनिक सूचना प्रणाली अवलम्बन गर्नु, आवश्यक स्रोत साधनको खरिद, नियन्त्रण, वितरण र अभिलेखाङ्कन जस्ता व्यवस्थापकीय कार्यहरू गर्नु, कार्यालयको सुरक्षा गर्नु, कर्मचारी र सरकारवाला बीच जनसम्पर्क गर्नु, कर्मचारीको भर्नादेखि अवकाशसम्मको व्यवस्थापन गर्नु। अनि अन्त्यमा रहेको छ, कार्यालयले सङ्गठनको उद्देश्य अनुरूप उल्लेखित आधारभूत र सहायक कार्यहरू हुन्छ।
अब लागौँ साथीहरू प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, कार्यालयको प्रकार उल्लेख गर्नुहोस्। उत्तरमा रहेको छ साथीहरू, निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। कार्यालयको प्रकारमा क नम्बरमा रहेको छ स्वामित्वको आधारमा सरकारी कार्यालय। सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालय सरकारी कार्यालय हो। सरकारी कार्यालय शासकीय स्वामित्वका आधारमा केन्द्रीय, सङ्घीय, प्रादेशिक, स्थानीय गरी 3 चक्रमा हुन्छ। व्यावसायिक कार्यालय नाफा कमाउने उद्देश्यले खोलिएका कार्यालय व्यावसायिक कार्यालय हो। यसको खास उद्देश्य नाफा कमाउनु नै हो। व्यावसायिक कार्यालय सरकारी लगानी भएका संस्था र निजी लगानी भएका संस्था दुई प्रकारको हुन्छ। 3 नम्बरमा रहेको छ सेवा सम्बन्धी कार्यालय। जनतालाई सेवा पुर्याउने उद्देश्यले खोलिएका संस्थाका कार्यालयहरू सेवा सम्बन्धी कार्यालय हुन्। यस प्रकारका कार्यालयहरूले नाफा आर्जन गर्ने उद्देश्य लिएको हुँदैन, जस्तै नेपाल रेडक्रस सोसाइटी। ख नम्बरमा रहेको छ साथीहरू कार्यक्षेत्रका आधारमा अग्र कार्यालय, मध्य कार्यालय र पृष्ठ कार्यालय। ग नम्बरमा रहेको छ उपस्थितिका आधारमा प्रत्यक्ष कार्यालय, अप्रत्यक्ष कार्यालय। घ नम्बरमा रहेको छ कार्यसङ्घका आधारमा राष्ट्रिय कार्यालय, अन्तर्राष्ट्रिय कार्यालय। अङ्ग नम्बरमा रहेको छ अस्तित्वका आधारमा भौतिक कार्यालय, भर्चुअल कार्यालय। च नम्बरमा रहेको छ संरचनाका आधारमा ठुलो कार्यालय, मझौला कार्यालय, सानो कार्यालय। अनि अन्त्यमा रहेको छ यसरी कार्यालयका प्रकारहरू विभिन्न आधारमा छुट्याउन सकिन्छ। अब लागौँ साथीहरू प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ व्यावसायिक कार्यालय भनेको के हो? व्यावसायिक कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ? सरकारी लगानी भएका संस्थाको परिचय र कार्यशैलीको चर्चा गर्नुहोस्। यस्तो प्रश्न चाहिँ साथीहरू 10 अङ्कको प्राय सोध्ने गर्दछ। अनि उत्तरमा रहेको छ व्यावसायिक कार्यालय नाफा कमाउनका लागि खोलिएका कार्यालय व्यावसायिक कार्यालय हो। यसको खास उद्देश्य नाफा कमाउने नै हो। व्यवसायिक कार्यालय दुई भागमा बाँड्न सकिन्छ जुन निम्न अनुसार रहेका छन्: सरकारी लगानी भएका संस्था, निजी लगानी भएका संस्था। क नम्बरमा रहेको छ सरकारी लगानी भएका संस्था। पहिलो पोइन्टमा रहेको छ साथीहरू, कार्यालयको स्थापना र आय व्ययको जिम्मेवारी सरकारले लिने तथा जनतालाई अधिकतम सुविधा प्रदान गर्न स्थापना भएका कार्यालय सरकारी लगानी भएका संस्था हुन्। अनि पोइन्ट 2 मा रहेको छ सरकारी संस्थाहरू नाफाको अवलम्बन अधिकतम सेवा र सुविधा पुर्याउने उद्देश्य स्थापना गरिएका हुन्छ। यस्ता संस्थाहरू स्थापना गर्नुको मुख्य उद्देश्य जनतालाई अधिकतम सुविधा पुर्याई निजी क्षेत्रको व्यावसायिकता सार्वजनिक निकायका प्रवर्धन गर्नु हो। यस्ता कार्यालय सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सञ्चालन समितिको गठन गरिएको हुन्छ। यस्ता कामहरू सञ्चालन समिति र सञ्चालन समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छ। विभिन्न सेवा पुर्याउने कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुने, पृथक अन्य अस्तित्व रहने र सार्वजनिक जवाफदेहिता काम हुने गरी यस्ता कार्यालयको स्थापना गरिएको हुन्छ, जस्तै नेपाल आय निगम। सरकारी लगानीमा भएका संस्थाको कार्यशैली। कार्यालयको व्यवस्थापन, संरचना, नियन्त्रणमा सरकारको संलग्नता रहन्छ। कार्यालय वस्तु वा सेवा उपलब्ध र वितरण गर्ने उद्देश्य खोलिन्छ। कार्यालयहरू सेवाभाव रहेका हुन्छ। यस्ता कार्यालयहरूको पृथक कानुनी अस्तित्व रहेको हुन्छ। कार्यालयहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ। साथीहरू, यसको निष्कर्ष तपाईहरू आफूले लेख्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, कार्यालय सञ्चालन र व्यवस्थापनका प्रमुख आयामहरू के के हुन्? सूचना प्रविधि मैत्री कार्यालय व्यवस्थापन कसरी गर्न सकिन्छ? साथीहरू, प्राय यस्तो प्रश्न 10 अङ्कको सोध्ने गर्दछ। अनि यसको उत्तरमा रहेको छ कार्यालय सञ्चालन र व्यवस्थापन कार्यालयको उद्देश्य हासिल गर्न गरिने क्रियाकलापको समग्र कार्यालय सञ्चालन हो। यसलाई कार्यालय व्यवस्थापन समेत भनिन्छ। अनि पोइन्टमा रहेको छ साथीहरू, कार्यालय सञ्चालन तथा व्यवस्थापन अन्तर्गत योजना, सङ्गठन, कर्मचारी तथा बजेट प्रवर्धन लगायतका व्यवस्थापकीय कार्यहरू पर्दछ। कार्यालय सञ्चालन र व्यवस्थापनका मुख्य आयामहरू। क नम्बरमा रहेको छ साथीहरू नीतिगत आयाम। प्रचलित ऐन कानुन तथा कार्यविधि अनुसार कार्यालय संरचना भएको हुन्छ। निजी क्षेत्रमा समेत कार्यालय संरचनाको लागि छुट्टै विनियमावलीको व्यवस्था गरिएको हुन्छ। कार्यालयमा कर्मचारी तथा सेवाग्राहीले पालना गर्ने आचरणको व्यवस्था गरिएको हुन्छ। खमा रहेको छ आर्थिक आयाम।
कार्यालयले पुँजीको कुशलता प्रयोगबाट अधिकतम उपलब्धि हासिल गर्न सक्दछ। भ्यालु फर मनी यसको मूल मर्म हो। ग नम्बरमा रहेको छ वातावरणीय आयाम। यो वातावरणीय तत्त्व तथा क्रियाकलापबाट प्रभावित हुन्छ। घ नम्बरमा रहेको छ सामाजिक आयाम। कार्यालयले आफ्नो गतिविधि समाजमा नै सञ्चालन गरेका हुन्छ। कार्यालय सञ्चालनमा सदाचार एवं नैतिकता जस्ता गुण अपरिहार्य मानिन्छ। कार्यालय समाजका सबै प्रकारका सेवाग्राही मैत्री हुनुपर्दछ। अङ्ग नम्बरमा रहेको छ व्यवस्थापकीय आयाम। यसले सङ्गठनका समग्र क्रियाकलापको सङ्केत गर्दछ। कार्यालय सञ्चालनमा पत्र व्यवहार, दर्ता, चलानी, अभिलेख व्यवस्थापन, फाइलिङको महत्त्वपूर्ण भूमिका रहन्छ। व्यवस्थापकीय क्रियाकलापमा पोस्ट कोड पर्दछ। अनि च नम्बरमा रहेको छ प्राविधिक आयाम। कार्यालय सञ्चालनमा कम्प्युटर र कम्प्युटरजन्य सामग्रीको प्रयोग गरिएको हुन्छ। यसले कार्यालयको कार्यमा प्रभावकारिता र नतिजामा शीघ्रता कायम हुन्छ। सूचना प्रविधिको प्रयोगबाट पेपरलेस अफिसको अवधारणा लागू हुन्छ। अनि रहेको छ साथीहरू सूचना प्रविधि मैत्री कार्यालय व्यवस्थापन गर्ने तरिका। पोइन्ट नम्बर 1 मा रहेको छ नीतिगत र संस्थागत प्रवर्धन गर्न लागू गर्ने, दक्ष जनशक्ति तथा स्रोत साधनको प्रवर्धन गर्ने, विद्युतीय लागतका पूर्वाधारको प्रवर्धन गर्ने, व्यवस्थापकीय समन्वय कायम गर्ने। प्रत्येक कार्यालयले सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर, फाइबरमा खाता खोल्ने तथा प्रयोग गर्ने, पारदर्शिता तथा आवश्यकता अनुसार गोपनीयता कायम गर्ने। अनि निष्कर्षमा रहेको छ साथीहरू, कार्यालय सङ्गठनको आधार हो। कार्यालयको कार्यमा सक्षमता अभिवृद्धिमा उल्लेखित आयामहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सूचना प्रविधि मैत्री कार्यालय व्यवस्थापन मार्फत डिजिटल नेपालको अभियानलाई साकार बनाउन आजको आवश्यकता हो।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।